ल सबैजनालाई नमस्कार। तपाईहरु यो फिडब्याक हेर्नुभयो होला भने थोरै ध्यान दिएर सुनिदिनु होला। तपाई म्याथ राम्रो गर्नुभयो भने तपाईको नेम निस्किने चान्सेस धेरै हुन्छ। हस्, म्याथ राम्रो गर्नुहोला। र यस्तो जुन क्वेसन आज जुन सेट दिएको थिएँ नि, त्यो क्वेसन तपाईले गर्नुभयो भने धेरै छिटो तपाई गर्न सक्नुभयो भने त्यो टाइम बच्छ तपाईलाई। र त्यो टाइम बचेको टाइम चाहिँ तपाई के गर्न सक्नुहुन्छ, त्यो उसमा रिटेनमा युटिलाइज गर्न सक्नुहुन्छ र त्यहाँबाट बढी मार्क आयो भने सिफारिस हुने चान्सेस बढी हुन्छ। ल यहाँ हेर्नुहोस्, धेरै टाइम छैन, यो क्वेसनको लागि धेरै टाइम युज नगर्नु होला। अब क्यालकुलेट सिम्पल इन्ट्रेस्ट भन्दैछ, अनि जुन 30,000 दिएको छ, 4 इयर्स 4 इयर्सको लागि 5.5% दिएको छ। त्यसो भए principal is equal to P is equal to कति हुन्छ हाम्रो 30,000 हैन। अनि त्यसपछि टाइम is equal to हुन्छ T is equal to 4 years हैन। त्यसपछि टच भयो। ल यो छ। अब rate is equal to rate R is equal to 5.5% छ है, 5.5%। Interest, simple interest SI is equal to what दिएको छ। अब we know that, next गर्नुस्, I is equal to या SI is equal to के हुन्छ P into T into R by 100 को 100 हैन। यो हुन्छ सिम्पल इन्ट्रेस्टको फर्मुला। अनि 30,000 into 4, 30,000 into 4 years into 5.5 divide by 100। यो दुईटा जिरो क्यान्सल गर्नु, यो जिरो क्यान्सल गर्नुहुन्छ, यो 55 भइहाल्छ। 3 इन्टु 55, अब 55 दुना 110 दुना 1 220, 220 भयो, 30 इन्टु 220 हस्, अनि 22 तिया 66 भयो हस्, यो 66 चाहिँ हाम्रो त्यो भइहाल्छ simple. Hence simple interest is equal to required simple interest required हैन, आएको साधारण ब्याज simple interest is equal to त्यति लेख्नुहोस्, एन्सर हुन्छ है। अब नेक्स्टमा हेर्नुहोस्, 2 नम्बरको क्वेसन थियो कि 0.875 लाई चाहिँ फ्र्याक्सन र पर्सेन्टेजमा कन्भर्ट गर्नु होला। एकजना साथीले गरेर पठाउनु भएको थियो, तर त्यसमा थाउजन्डले मात्र डिभाइड गरेर छाडिदिनु भएको थियो, त्यसलाई काट्नु पर्ने पनि हुन्छ। गिभेन दिएको छ, गिभेन के दिएको छ भने 0.875 दिएको छ। अनि यसलाई के भन्दैछ, यसलाई भन्दैछ पर्सेन्टेज र फ्र्याक्सनमा कन्भर्ट गर्नलाई। Therefore fraction is equal to 0.875 divide by 1000 हस्, डिभाइड बाई 1000। अनि ल फर्स्टको हेर्नु भएन होला भने यहाँ हेर्नुहोस् है, सिम्पल प्रिन्सिपल यति दिएको छ, टाइम यति दिएको छ, रेट यति दिएको छ, सिम्पल इन्ट्रेस्ट फाइन्ड गर्नुपर्ने थियो, we know that गर्ने, त्यसपछि नेक्स्टमा गर्ने simple interest is equal to formula लेख्ने, अनि यो लेख्ने, यति गरेर हैन, दुईटा जिरो दुईटा जिरो क्यान्सल, यो जिरो योसँग क्यान्सल गरिदियो पोइन्टसँग, अनि 55 भइहाल्थ्यो इन्टु 4 इन्टु 30, अनि यो गर्दाखेरि 55 चौका 220 हैन, अनि यसले 22 इन्टु 3 गर्दा 66 र दुईटा जिरो यति आयो। अनि नेक्स्ट गरौँ है। अब नेक्स्टमा 2 नम्बरको क्वेसन यति दिएको छ, फ्र्याक्सन निकाल्न भनेको छ, यो मल्टिप्लाई पनि 1000 गर्नु होला हस्, 1000 गरेपछि कति हुन्छ? 875 divide by 1000। अब 25ले काट्दा हुन्छ, 25ले काट्नुभयो भने 25 40 आउँछ तल, माथि आउँछ 25ले काट्दा कति? 25 तिया 75, 3 अनि रह्यो कति? 10, 10 रह्यो। 25 तिया 75 अनि रह्यो 12 अनि 125 भनेको 35। फेरि 5ले काट्नुहुन्छ भने, 5ले काट्नुहुन्छ भने कति आउँछ? 8। सवा सयले कट्छ, सवा सयले काट्दा कति हुन्छ? 7ले काट्दा कट्छ। हस्, यो कति आयो? 5ले काट्दा 7 अनि यो आयो हाम्रो 7/8। यो एउटा एन्सर भयो। अब पर्सेन्टेज भनेको छ, हो यही पर्सेन्टेज 7/8लाई पनि पर्सेन्टेज तपाईँ डाइरेक्ट गर्न सक्नुहुन्छ है। अब पर्सेन्टेज गर्नुपर्ने हुन्छ भने 0.875 percentage is equal to 0.875 into 100%। हस्, यो टच भइहाल्छ कसरी? हो, यति भयो। अब यति हुँदाखेरि यसलाई कति हुन्छ? 87.5%। एउटा एन्सर यो भयो। Hence fraction is equal to 7/8 and percentage is equal to लेख्नु होला, percentage is equal to 87.5%। हस्, यहाँ एन्सर नलेख्नु होला। नेक्स्ट गरौँ। अब नेक्स्ट पनि धेरै इजी थियो प्रोफिट लसबाट। An article bought for 3200 is sold at 12.5% profit. Find the selling price. यसको सेलिङ प्राइस गर्नलाई थ्रीको धेरै इजी थियो, यस्तो इजी पनि गरेर पठाउनु भएन। अब जस्तै यसमा के छ हेर्नुस्, कोस्ट प्राइस दिएको छ, कोस्ट प्राइस हस् सिपी दिएको छ भने सिपीमा के हुन्छ? 3200। हस्, आरएस 3200। अब प्रोफिट पर्सेन्टेज दिएको छ, प्रोफिट पर्सेन्टेज दिएको छ 12.5%। अनि selling price is equal to what सोधेको छ। Selling price SP is equal to what? अब we know, हामीलाई थाहा छ के, we know that हामीलाई एसपी दिएको छ, एसपी फाइन्ड गर्नु पर्ने हुन्छ भने के हुन्छ? SP is equal to CP plus profit percentage of CP. CP को के हुन्छ? प्रोफिट पर्सेन्टेज जति हुन्छ त्यो पनि हैन। 3200 plus 12.5 in 12.5 12.5% into 3200। अब यो 3200 plus 12.5 divide by 100 पर्सेन्टेजले हटाउनलाई अनि 3200। हस्, यो दुईटा जिरो दुईटा जिरो क्यान्सल, यो 3200 प्लस अब यो मल्टिप्लाई गर्नुस्, 32 पञ्चे कति भयो? 160, 0 हातमा 16, 32 दुना 64 र 16 1 80, फेरि 0, अनि 32 कान 32 8 40, 40 यति भयो। यो 400 उसको फाइदा भएको रहेछ। हस्, 400 फाइदा भएको रहेछ। अनि कति आयो? 3600। हस्, यो 3600। Hence SP is equal to yeah required SP is equal to required SP is equal to 3600 RS 3600 answer यहीँ लेखिदिनु नि एन्सर, तल चेकै गर्न जाँदैन। नेक्स्ट गर्नुस्। अब नेक्स्ट तपाईँलाई हैन, नेक्स्टमा के छ? अब मेडियन निकाल्न भनेको छ, n plus 1/2 th item निकाल्नु अनि फोर्थ आइटम आउँछ हैन।
ल, एरेन्जमा छ कि छैन त्यो पनि हेर्नु होला है। एरेन्जमा लेख्नु पर्ने, सानो पहिलो त्यसपछि ठुलो। जस्तै यो म क्वेसनलाई घुमाइदिन्छु, 21 पछि 29 र 24 भएको भए तपाईँ यसलाई एरेन्ज गर्नुपर्ने हुन्थ्यो। 21, 24, त्यसपछि 29 अनि 32, त्यसपछि 37 हैन, अनि कति 40, त्यसपछि 45। कतिवटा भयो? 1 2 3 4 5 6 7। N is equal to कति भयो? 7। अब median is equal to median lies कति? N plus 1 by 2 th item हैन। नेक्स्ट गरौँ। अब is equal to कति हुन्छ? 7 plus 1 by 2 th item हैन, अनि 8 by 2 th item, fourth item भयो हाम्रो। Hence therefore median is equal to MD यसरी सिम्बलाइज गर्छ है मेडियनलाई। अनि फोर्थ आइटम कुन छ हाम्रो? फोर्थ आइटम 1 2 3 4, यसलाई सर्कल गरिदिँदा पनि हुन्छ। फोर्थ है, यो कति थियो फोर्थमा? 32, अनि हाम्रो 32 भइहाल्छ एन्सर। हस्, ल तपाईहरु हेर्नुभयो होला भने युट्युबमा हेर्नुभयो होला भने के गर्नु, म तपाईहरुको लागि मेहनत गर्दैछु, एउटा सब्स्क्राइब गरेर मलाई पनि मोटिभेट गरिदिनु होला। हस्, धन्यवाद, thank you.